नमस्कार, हाम्रो आफ्नै टिभी तपाईँ हेर्दै हुनुहुन्छ। एस्ट्रोलोजर प्रेम शर्मा साथमा छु। महत्त्वपूर्ण ज्ञान अन्तर्गत आज एउटा अति महत्त्वपूर्ण विषय तपाईँ समक्ष उठाउँछु। तपाईँ काम गर्ने क्रममा, जीवनमा उन्नतिका लागि, प्रगतिका लागि काम गर्ने क्रममा धेरै पटक यस्तो हुन्छ कि काम होला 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 जस्तो लाग्छ र अन्त्यमा गएर काम बिग्रन्छ है। यस्तो तपाईँलाई धेरै पटक भएको छ। काम हुन हुन खोजेको बन्ते बन्ते काम बिग्रिन्छ। किन यस्तो हुन्छ त? कारण के हो त? र यस्तो अवस्था तपाईँको हो र काम एकैचोटिमा एक सटमा काम निम्ट्याउन चाहनुहुन्छ भने तपाईँका लागि उपाय दिन्छु है। तपाईँलाई बार बार बन्न लागेको काम बिग्रन्छ, यस्तो समस्या हो। पक्कै पनि एकै सटमा काम बनाउनका लागि गर्ने के त? केही ज्योतिषीय विधिहरू दिन्छु तपाईँलाई। एउटै विधिले काम गर्छ तपाईँलाई। त्यो विधि तपाईँले अपनाइदिनु भयो भने तपाईँको काम कहिले पनि मिस जाँदैन, काम बनेरै तपाईँ घर फर्कनुहुन्छ। केही यस्ता ज्योतिषीय आधारहरू, केही यस्ता ज्योतिषीय विधिहरू दिन्छु आज तपाईँलाई है त। पक्कै पनि पूर्ण रूपले भिडियो हेर्नुहोस्, लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले राख्यौँ भने तपाईँबाट एक सेयरको अपेक्षा राखेका छौँ। जस्तै अब तपाईँको काम बन्न लागेको छ अनि तपाईँलाई थाहा छ काम अन्त्यमा गएर बिग्रिन्छ, यस्तो अवस्था हो भने तपाईँ काममा हिँड्नुभन्दा अगाडि घरको मूल ढोका अगाडि कालो मरिच छरिदिनुहोस्। भुइँमा मूल ढोकाको अगाडि कालो मरिच छरिदिनुहोस् र त्यो कालो मरिचलाई टेकेर अगाडि बढ्नुहोस्। मात्र यति काम गर्नुहोस्। मूल ढोका अगाडि कालो मरिच छर्किदिनुहोस् र त्यो कालो मरिचलाई टेकेर अगाडि बढ्नुहोस् र तपाईँ अगाडि बढिसकेपछि फर्केर नहेर्नुहोस् र दिनको कुनै पनि बेला खाजा खाने समयमा अथवा केही काम परेर घर प्रवेश नगर्नुहोस्। काम सकिसकेपछि मात्र तपाईँ घर फर्कनुहोस्, पक्कै पनि त्यो काम बन्नेछ। बुझ्नु होला है। कालो मरिच मूल ढोका अगाडि छर्किनुहोस् अथवा छर्नुहोस् र त्यही कालो मरिचलाई टेकेर अगाडि बढ्नुहोस्, फर्केर नहेर्नुहोस् र दिउँसो कुनै पनि बेला छुस्स घर नछिर्नुहोस्। एकैचोटि काम सिद्ध्याएर मात्र छिर्नुहोस्, पक्कै पनि तपाईँले त्यो काम बन्नेछ। एउटा सजिलो विधि दिए। यो बन्न खोजेको काम बिग्रिने, बार बार बिग्रिने मानिसहरूका लागि यो सजिलो उपाय एउटा दिएको छु। यसै गरी अब बार अनुसार दिन्छु तपाईँको आइतबारदेखि शनिबारसम्म तपाईँ काममा हिँड्दा, महत्त्वपूर्ण काममा हिँड्दा कसरी हिँड्ने त काम बनाउनका लागि यो उपाय दिन्छु। जस्तै आइतबारको दिन काम बनाउनु छ, तपाईँ महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ, सूर्यलाई जल चढाएर हिँड्नुहोस्। बुझ्नुहोला, सूर्यलाई जल अथवा भनौँ अर्घ दिएर हिँड्नुहोस्। तामाको पात्रमा, तामाको लोटामा सूर्यलाई जल चढाएर, सूर्यतिर फर्केर सूर्य नमन गरी जल चढाएर अनि बल्ल काममा हिँड्नुहोस्। पहिलो काम आइतबारको दिन तपाईँले गर्ने। र आइतबार खल्तीमा पानको पात हालेर निस्किनुहोस्। बुझ्नुहोला, आइतबार खल्तीमा पानको पात हालेर निस्किनुहोस् काम बनाउनका लागि है त। सूर्यलाई जल चढाउने र खल्तीमा पानको पात बोकेर हिँड्ने, यो काम गरिदिनुहोस्, पक्कै पनि आइतबारको दिन तपाईँको काम बन्नेछ। यसै गरी अब अर्को सोमबारको दिन काम बनाउन के गर्ने त? काममा निस्किनु छ, महत्त्वपूर्ण काम छ, ठुल्ठुला प्रोजेक्टहरू लिनुभएको छ अथवा सानै काम पनि बनाउनु छ। सोमबार शिवलिङ्गमा काँचो दुध चढाउनुहोस्। काममा निस्किनुभन्दा अगाडि सोमबार शिवलिङ्गमा काँचो दुध चढाउनुहोस्। घरबाट निस्किनु अघि पानी वा दुध पिएर निस्किनुहोस्। बुझ्नुहोला, घरबाट अब तपाईँ निस्किन खोज्दै हुनुहुन्छ भने पानी वा दुध पिएर निस्किनुहोस्। ऐनामा आफ्नो चेहरालाई हेरेर निस्किनुहोस्, आफ्नो चेहरालाई हेरेर मुस्कुराएर निस्किनुहोस् सोमबारको दिन। बुझ्नुहोला, सोमबारको दिन शिवलिङ्गमा काँचो दुध चढाउनुहोस्, एउटा पहिलो काम। अर्को तपाईँले विशेष पेय पदार्थमा पानी अथवा दुध पिएर निस्किनुहोस् र ऐनामा आफ्नो मुख हेरेर मुस्कुराएर निस्किनुहोस्, पक्कै पनि तपाईँको काम बन्नेछ। सोमबारको दिनको विषय र वस्तु मैले तपाईँलाई राखेँ भने अब मङ्गलबार महत्त्वपूर्ण काममा जानु छ, के गर्ने त? पक्कै पनि मङ्गलबारको दिन गणेश र हनुमानको मन्दिर दर्शन गरेर मात्र तपाईँ बाहिर निस्किनुहोस्। काममा निस्किँदै हुनुहुन्छ, पहिला गणेश र हनुमानको मन्दिरमा दर्शन गर्नुहोस् र त्यसपछि मात्र निस्किनुहोस् र हनुमानलाई रातो फुल र पान चढाउनुहोस्। हनुमानलाई रातो फुल र पान चढाएर मात्र तपाईँ काममा निस्किनुहोस्, पक्कै पनि तपाईँको काम बन्नेछ। मैले बताउँदैछु, काम बन्दा बन्दै बिग्रिन्छ, अन्त्यमा गएर काम बिग्रिन्छ, महत्त्वपूर्ण कामहरू बिग्रिन्छन् भने तपाईँलाई धेरै दुःख पाइसक्नु भएको छ। यस्तो अवस्था हो र सहजै काम बनाउनका लागि के गर्ने त? यो उपाय दिँदैछु। तपाईँ हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ भने एस्ट्रोलोजर प्रेम शेर्पा साथमा छु। भिडियो पूर्ण रूपले हेरिदिनुहोस्, नछुटाइकन, किनभने हरेक बारको पनि राखिरहेको छु, बार बाहेक तपाईँले सधैँ गर्ने विधि पनि दिइरहेको छु। महत्त्वपूर्ण ज्ञान छ, एक सेयरको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ। र यसै गरी अब मङ्गलबारको दिन त के गर्ने मैले बताएँ। अब बुधबारको दिन हरियो धनियाँ पानीमा बगाइदिनुहोस्। तपाईँ काममा जानु छ भने आफ्नो नित्य कर्म सकिसकेपछि बिहानको नित्य कर्म पछिको सबैभन्दा पहिलो काम हरियो धनियाँ लिनुहोस् र हरियो धनियाँलाई कुनै नदीमा लगेर सेलाइदिनुहोस् अथवा बगाइदिनुहोस्। नदीमा बगाइदिनुहोस्। बगाउँदा यसरी बगाउने कि त्यो धनियाँ समातेर जब घरबाट तपाईँ बाहिर निस्किनुहुन्छ, बाटोमा कोही भेटियो भने पनि त्यो व्यक्तिसँग बोल्नु भएन, मुस्कुराउनु पनि भएन। तपाईँ अनदेखा गरेर कसैलाई पनि नदेखे चाहिँ गरेर जानुस्। त्यो धनियाँलाई बगाइदिनुहोस्, नदीमा बगाइदिनुहोस् र बगाइसकेपछि त्यो बगाएको धनियाँ नहेरिकन फर्किएर फटाफट घर आउनुहोस् र घर आइसकेपछि सकेसम्म नआउनुहोस्, नभए पनि हातमुख धोएर त्यसपछि मात्र कसैसँग बोल्नु छ भने बोल्नुहोस्। यो प्रक्रिया गरिदिनुहोस्, पक्कै पनि काम बन्नेछ। बार बार बन्न लागेको काम बिग्रिन्छ। यस्तो अवस्था हो भने यो बुधबारको दिन बगाइएको धनियाँले महत्त्वपूर्ण काम गर्छ। विशेष त बुधदेवको बार बुधबार, विष्णु भगवानको बार बुधबार, माता दुर्गाको बार बुधबार। त्यसैले पनि हरियो चिज तपाईले नदीमा बगाइदिनु पर्ने हुन्छ। त्यसैले धनियाँको विषय आयो। अब एउटा त त्यो रह्यो, त्यो गर्न नसकिने अवस्था छ भने धनियाँको पात खाएर निस्किनुहोस्। धनियाँको पात मुखमा चबाएर घरबाट निस्किनुहोस्। यदि तपाईँले त्यो सेलाउने अवस्था छैन, धनियाँ बगाउने अवस्था छैन भने धनियाँको पात मुखमा चबाएर निस्किनुहोस्। यसले पनि महत्त्वपूर्ण कामहरू बन्नेछ, बुझ्नुहोला। अब त्यो पनि अवस्था रहेन भने हनुमानलाई दुबो चढाएर निस्किनुहोस्। तपाईँ घरबाट निस्किनुभयो, पहिला हनुमानलाई दुबो चढाउनुहोस्। विशेष त हनुमानलाई भन्दा पनि गणेशलाई दुबो चढाउनुहोस्, बुझ्नुहोला। गणेशलाई दुबो चढाउनुहोस् र आफ्नो काममा निस्किनुहोस्। यति काम गरिदिनुहोस्, पक्कै पनि तपाईँको काम बन्नेछ। बुधबारको दिन है, फेरि गणेश भन्ने बित्तिकै मङ्गलबार सोच्नुहोला, यहाँनिर हरियो चिज आएको कारणले बुधबार, बुध ग्रह आफैमा पनि हरियो ग्रह, हरियो रङको हुन्छ। त्यसैले पनि हरियो चिज अर्थात् दुबो गणेशलाई चढाउनुहोस्, बुझ्नुहोला है। र यसै गरेर अर्को बिहिबारको दिन अब के गर्ने त? बिहिबारको दिन तपाईँ काममा निस्किनु अगाडि सबैभन्दा पहिले पहेँलो वस्त्र धारण गरेर निस्किनु होला। काममा निस्किनु अगाडि पहेँलो वस्त्र धारण गर्ने, सकिँदैन भने माथि मात्र भए पनि पहेँलो वस्त्र धारण गर्ने, त्यो पनि सकिँदैन भने एउटा रुमाल मात्र भए पनि देखिने गरी अथवा स्क्याप मात्र भए पनि देखिने गरी पहेँलो स्क्याप बाँधेर हिँड्नु होला। केही पहेँलो वस्त्र होस् जो अरूले तपाईँको शरीरमा देखोस्, त्यसरी हिँड्नुहोस्, पक्कै पनि काम बन्नेछ। अथवा तपाईँको फसेको धन छ, कतै पैसा फसेको छ, पैसा उठाउन जाँदै हुनुहुन्छ, बिहिबारको दिन पहेँलो वस्त्र धारण गरेर पैसा उठाउन जानुहोस्, पक्कै पनि पैसा उठ्नेछ। यो महत्त्वपूर्ण काम तपाईँ गर्नुहोस्। विष्णु भगवानलाई पहेँलो माला अर्पित गर्नुहोस्, बुझ्नुहोला। त्यो बाहेकको अर्को विषय, विष्णु भगवानलाई पहेँलो माला चढाइदिनुहोस्, पहेँलो माला लगाइदिनुहोस् है त। तोरीको दाना चपाएर निस्किनुहोस्। अर्को उपाय, बिहिबारको दिन तोरीको दाना अलिकति मुखमा चपाएर निस्किनुहोस्, यसले पनि तपाईँको बिग्रिएको काम बनाउनेछ है त। हाम्रो आफ्नै टिभी हुनुहुन्छ, हेर्दै हुनुहुन्छ तपाईँ, र एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा छु। अबको पालो शुक्रबारको। काम बन्दा बन्दै बिग्रिन्छ, अन्त्यमा गएर काम बिग्रिन्छ। मानौँ हात्ती छिरो पुच्छर अड्क्यो, यस्तो अवस्था हुन्छ। बार बार ठुल्ठुला काम गरिरहँदाखेरि यी समस्या तपाईँलाई आउँछ भने पक्कै पनि मैले आज विधि दिँदैछु। अब बिहिबार सक्यो, शुक्रबारको कुरा गर्छु। शुक्रबार तपाईँ महत्त्वपूर्ण काममा जाँदा के गर्ने त है त, तपाईँलाई विधि दिन्छु। विशेष त शुक्रबार लक्ष्मी माताको दिन, महालक्ष्मीको दिन हो, शुक्रदेवको दिन हो। त्यसैले पनि सकेसम्म सेतो वस्त्रको प्रयोग गरेर निस्किनु होला। तपाईँ काममा बाहिर निस्किँदाखेरि सेतो वस्त्र धारण गरेर निस्किनु सबैभन्दा पहिलो काम। अनि खीर बनाएर लक्ष्मी मातालाई भोग लगाउनुहोस्। खीर बनाएर लक्ष्मी मातालाई भोग लगाउनुहोस् र तपाईँ घरबाट निस्किने बेलामा त्यो खीर प्रसादका रूपमा अलिकति ग्रहण गरेर निस्किनुहोस्, पक्कै पनि तपाईँको काम बन्नेछ है त। प्रसादका रूपमा आफूले पनि ग्रहण गर्नुहोस् र निस्किनुहोस्, तपाईँको काम अवश्य पनि बन्नेछ शुक्रबारको दिन। यसै गरी त्यो सकिएन भने सेतो कपडा मैले बताइसकेको छु, धारण गरेर निस्किनुहोस् अथवा दही खाएर निस्किनुहोस् है, दही खाएर निस्किनुहोस्। र अर्को अन्तिम बार शनिबारको कुरा गर्छु। शनिबार के गर्ने त? शनिबार शनिदेव र हनुमानको दिन हो, एकै दिन हो। शनिदेवको दिन पनि हो, हनुमानको दिन पनि। हनुमानको त विशेष त मङ्गलबारको दिनलाई पनि मानिन्छ भने शनिबारको दिनलाई पनि मानिन्छ, शनिदेवको पनि दिन। अब के गर्ने त्यो दिन? तिलको लड्डु खानुहोस्। तिलको लड्डु खाएर तपाईँ घरबाट बाहिर निस्किनुहोस्। तपाईँको पाइला मूल ढोकाबाट बाहिरिनुभन्दा अगाडि तिलको लड्डु खाएर तपाईँ निस्किनुहोस् अथवा अदुवा र घिउ खाएर निस्किनुहोस्। कि अदुवा र घिउ खाएर निस्किनुहोस् कि तिलको लड्डु खाएर निस्किनुहोस्, पक्कै पनि तपाईँको काम बन्नेछ। आज मैले बताएँ सातैवटा बार अनुसार तपाईँ कसरी घरबाट बाहिर निस्किनु भने तपाईँको बन्दा बन्दै बिग्रिएको काम बन्नेछ बताएँ। अथवा हरेक दिन गर्न सकिने विषय भनेको चाहिँ कालो मरिच मूल ढोका अगाडि छर्नुहोस् र त्यो कालो मरिचलाई टेकेर तपाईँ अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईँको काम बन्नेछ। तर काम नबनेकोसम्म भरे साँझ नहुन्जेलसम्म तपाईँ घर फर्केर बिचैमा कामको बिचैमा चाहिँ गर्न आउनुहोस्। यति काम गरिदिनुहोस्, पक्कै पनि हरेक दिनको लागि कालो मरिचको उपाय र हरेक बार बार आइतबारदेखि शनिबारसम्मका लागि विभिन्न बार अनुसारको उपाय तपाईँलाई दिएको छु। तपाईँको पनि यस्तै समस्या हुनसक्छ, बन्न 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 लागेको काम बिग्रिन्छ, बार बार काम बिग्रिन्छ, यी विधि अपनाइदिनुहोस्, पक्कै पनि काम बन्नेछ है त। यो महत्त्वपूर्ण ज्ञान आज तपाईँलाई दिएको छु। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।